दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। तपाईहरुलाई बिल्कुलै नयाँ भिडियो लिएर तपाईहरुमाझ हामी उपस्थित भइसकेका छौँ। पत्रकार शालिग्राम पुडासैनी चितवनको एक होटलमा मृत अवस्थामा फेला परेपछि हत्या हो अथवा आत्महत्या हो भन्ने कुराले चाहिँ देश विदेशमा चर्चा पाइरहेको अवस्था छ। अहिले शालिग्रामको भिडियो आउट भएसँगै रबि लामिछाने पनि घटनामा मुसिएका छन्। विरोध चौतर्फी भइरहेको छ। घटना हुनुभन्दा अगाडि नै युवा ज्योतिष अर्जुन छेत्रीले भविष्यवाणी गरेको कुरा सबैलाई थाहा हुन सक्छ, तर धेरैलाई थाहा नहुन सक्छ। अर्को कुरा, अर्जुन छेत्रीले भन्दा पहिले अर्का युवा ज्योतिष अनिल थापा, जसलाई एस्ट्रो अनिल थापा पनि भनिन्छ, रविको बारेमा र नेपालको वर्तमान अवस्था र भविष्यको बारेमा चाहिँ सम्पूर्ण जानकारी भविष्यवाणी आफूले आफ्नो फेसबुक वाल मार्फत सेयर गरेको कुरा उनले दाबी गरे र उनले प्रमाणै देखाएका छन्। अगस्त 7मा चाहिँ 7:29 जाँदा बेलुका उनले एउटा स्ट्याटस लेखेका थिए, जो सबैभन्दा पहिलो स्ट्याटस हो। रबि लामिछानेको फोटोसहितको स्ट्याटस उनले पोस्ट गरेका थिए र धेरै पछि चाहिँ अर्जुन छेत्रीले मैले भविष्यवाणी गरेको भनेर अहिले भाइरल भइरहँदाखेरि अनिल थापाले चाहिँ सबैभन्दा पहिले मैले नै यो गरेको हो भनेर आइसकेपछि धेरै मिडियामा हामीले देखिसकेपछि चाहिँ यो भिडियो अथवा यो वास्तविकता तपाईँहरूमा आज हामीले ल्याउने कोसिस गरेका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र यो भिडियोलाई जति सक्दो सेयर गरेर सबै नेपाली माझ पुर्याउनु होला पनि भन्न चाहन्छु। युवा ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापाले चाहिँ यो सुरुमै लेख्नुभएको कुरा छ। उहाँले प्रमाणै देखाउनु भएको छ आफ्नो फेसबुक वालमा चाहिँ उहाँले पहिले अर्जुन छेत्रीभन्दा पहिले उहाँले गरेर चाहिँ यो भविष्यवाणी गर्नुभएको थियो भनेर प्रमाण नै देखाउनु भएको छ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकनलाई थिच्नुहोला। हामी नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ जानकारीहरू, नयाँ नयाँ अवस्थाहरू बुझाउनेछौँ। आउनुहोस् एकैछिन अनिल थापासँग कुरा गरौँ। रबि लामिछानेको अबको आउँदो दिनमा के हुनेछ अथवा सम्पूर्ण कुराहरू उहाँसँग कुरा गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। स्वागत छ हजुरलाई, नमस्कार।
धन्यवाद सबैमा।
हजुरको शुभ नाम हजुरकै मुखबाट है।
मेरो नाम चाहिँ अनिल थापा। म आफूलाई परिचय दिँदाखेरि चाहिँ ज्योतिष भन्दा पनि ज्योतिषी, युवा ज्योतिषी तथा वास्तु रिसर्चर अथवा युवा ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापा भनेर चिनाउन चाहन्छु।
हजुर
यही हो परिचय।
हजुर, जस्तो अब अहिले त अब यो देशमा अहिले एकदमै अराजक आइरहेको अवस्था छ होइन। देशमा अहिले चाहिँ रबि लामिछाने त्यसको सबैले चाहिँ भगवान भनेर पुजिराखेको अथवा धेरैले राम्रो राम्रो काम गर्ने भनेर मानिराखेको एकदम व्यक्तित्वलाई चाहिँ अनुसन्धानको लागि चितवन लगेर राखिएको छ पुडासैनी प्रकरणमा। यो बारेमा तपाईँले धेरै अगाडि नै पूर्वानुमान गरिसक्नु भएको थियो अथवा तपाईँले फेसबुकमा चाहिँ यस्तो यस्तो हुँदैछ भनेर भन्नुभएको थियो। यो के के देख्नुभयो त्यतिखेरको थोरै खुलाइदिनु न।
मैले तपाईँको यो प्रश्नको उत्तर दिँदै गर्दा पुडासैनीजी लगभग 20 गते, साउन 20 गते उहाँको झुन्डिएको अवस्थामा मृत शरीर भेटियो।
हजुर हजुर
त्यसपछि as a audience, as a Nepali युवाको रूपमा मैले पनि त्यो हेरेँ। हेरेपछि मलाई पनि अब एउटा भावुकता, एउटा आफ्नो एउटा हृदयमा छोयो। छोइसकेपछि मैले प्रश्न कुण्डली केलाएँ। प्रश्न कुण्डली केलाइदिइसकेपछि चाहिँ अब के हुन सक्ला भनेर चाहिँ 6 तारिकमा पुडासैनीजी, 6 अगस्तमा पुडासैनीजीले लगभग 20 गते, साउन 20 गते चाहिँ पुडासैनीजीको लास भेटियो, उहाँको शरीर भेटियो, मृत शरीर।
हजुर,
21 गते, 20 गते भेटियो, 21 गते चाहिँ मैले फेसबुकमा चाहिँ लेखिदिइसकेको थिएँ अब कसलाई चाहिँ अप्ठ्यारो पर्न सक्ला भनेको हुनाले चाहिँ मैले रबि लामिछानेजीको फोटोसहित उहाँको कुराहरू राखिदिएको थिएँ 21 गते साउन।
जस्तो मैले पनि देखेँ होइन, फेसबुकमा तपाईँले लेख्नुभएका कुराहरू सबै कुरा अहिले मिलिरहेका छन्। मैले देखेर म छक्कै परेँ सुरुमा होइन।
हजुर हजुर, अब यो अहिले
जस्तो के के लेख्नु भएको थियो अथवा के के देख्नु भएको थियो एकचोटि तपाईँले नै भनिदिनुहोस् न।
होइन, यो एउटा ज्योतिष शास्त्रले एउटा अकाट्य शास्त्र मानिन्छ।
हजुर
कस्तो हुन्छ भने हजुरको अब पहिला धेरै राम्रो विश्वास थियो ज्योतिष शास्त्रमा, बिचमा हरायो, फेरि जाग्दै गएको छ, फेरि हराउँदै पनि छ, कति स्टेजमा नेगेटिभिटी पनि बढ्दै गएको छ। तर ज्योतिष शास्त्र एउटा यस्तो शास्त्र हो कि त्यो अकाट्य छ। भगवान् श्री महादेवले के भन्नुभएको छ भने आकाशमा बरु चन्द्रमालाई आदि पार्न सकिन्छ, सूर्यलाई चिस्याउन सकिन्छ, तर ज्योतिष शास्त्रबाट आएको बोली अकाट्य छ भन्नुभएको छ। त्यो कारणले गर्दा जबसम्म सूर्य र चन्द्रमा साक्षी छ, ज्योतिष शास्त्र सक्षम र शाश्वत छ भनेको छ।
त्यो कारणले गर्दाखेरि हामीले ज्योतिष शास्त्रको बारेमा हामीले भन्ने, तर यो केसमा चाहिँ एउटा आम नेपाली भएको नाताले ज्योतिषी तथा वास्तु रिसर्चर त म छँदैछु, हामी भगवान होइनौँ। सबैभन्दा पहिला यो बुझ्नुपर्छ। अब यहाँ मैले अहिले विभिन्न युट्युब च्यानलहरू हेर्छु, हरेक व्यक्तिको आफ्नो एउटा विश्लेषण देख्छु। अब त्यसमा कति उहाँहरू सत्य हुनुहुन्छ, कति म सत्य छु, कति म गलत हुन पनि सकुला, त्यसमा म पाइँतो भन्ने भाव हामीले राख्नु हुँदैन, यो शास्त्र हो होइन। तर एउटा कुरा चाहिँ यहाँ के छ भने नेपाल अक्षर, ने अक्षरबाट नेपालको नाम आएको छ। ने अक्षर, ने अक्षरमा चन्द्रमाको अनुसार कुरा गर्दाखेरि नेपालको राशि वृश्चिक राशि आयो। वृश्चिक राशिको चन्द्रमालाई नीच चन्द्रमा मानिन्छ। नीच, नीच भने मान्नुभयो नि त, नीच भनेको कस्तो भने छोटो, अब त्यो छोटो दिमाग भएको नीच त कस्तो तल्लो स्तरको हो।
तल्लो स्तरको। हजुर
सबैभन्दा मिठो तरिका तल्लो स्तरको। तल्लो स्तरको चन्द्रमाको पावर तल्लो स्तरमा नीच हुन्छ होला। कुनै नीच भङ्ग राजयोग भएन अथवा नीच कुनै शुभ ग्रहको दृष्टि परेन म भन्न सक्दिनँ, पऱ्यो भने होइन, नत्र त चन्द्रमा वृश्चिक राशिमा नीच हुन्छ। अब के बुझ्नु होला भने चन्द्रमा मनोदशा कारक हो। तपाईँले एउटा कुरा के बुझ्नु होला भने मनस भनेको दिमाग, जस्तो मनस त्यस्तै स्थिति, त्यही भएर मनस्थिति भनेको कुरा बुझ्नुभयो। जस्तो हाम्रो मनस हुन्छ त्यस्तै स्थिति हुन्छ। त्यही कारणले गर्दा यो अहिले मनस बिगार्ने खालको सिचुएसन्स नेपाललाई क्रिएट गरिदिरहेको छ चन्द्रमाले। हामीले 76 सालमै भनेका छौँ। मैले त अझ के भनेको थिएँ, म तपाईँलाई त्यो भिडियो एउटा तपाईँलाई दिन सक्छु, अहिले म तपाईँलाई सुनाइदिन सक्छु यो भिडियो पछि। 2075 साल चैत 30 गते मैले के भनिदिएको छु भने अब नेपालमा हवाई दुर्घटना हुन्छ भनेको थिएँ। चैत 30 गते 1 गते भयो होइन। किन भयो पनि म भनिदिन सक्छु, किन भए पनि भनिदिन सक्छु।
हजुर।
भनेको मतलब देशको स्थिति यस्तो हुन्छ भनेर आजभन्दा 9 वर्ष के अरे 9 महिना अगाडि, 11 महिना अगाडिदेखि हामीले बारम्बार बारम्बार आफ्नो स्ट्याटसमा रिपिट पोस्ट हालेर भए पनि मैले सङ्केत दिइरहेको थिएँ। अब त्यतिखेर चाहिँ अब अर्जुन छेत्रीजीको आफ्नो छ, सविता माताजीको आफ्नो छ, अब हरेक ज्योतिषी गुरुहरूको आफ्नो एउटा राय सल्लाह छ। कति साथीहरूले पत्याउनु भयो, कति साथीहरूले पत्याउनु भएन। अहिले मलाई फोन आइरहेछ क्या अहिले, हो गुरु हजुरले जे भन्नुभएको थियो ठ्याक्कै भयो, हजुरले अब कर्फ्यू लाग्ने सिचुएसन आउँछ भनेर आजभन्दा 9 महिना अगाडि भन्दै, 4 महिना अगाडि मैले मे 28मा भनिदिएको छु। मे 28 तारिकमा मैले नेपालमा कर्फ्यू राख्ने सिचुएसन आउँछ, राजनीतिक हत्या प्रयास हुन्छ, त्यस सरकार परिबन्धमा परेर अप्ठ्यारोमा पर्न सक्छ।
मे 28मा तपाईँले त्यो भन्नुभयो, अनि फेरि 6 तारिक जस्तो आजको 3 हप्ता अगाडि रबि लामिछानेको 7 तारिकमा रबि लामिछानेको फोटोसहित तपाईँले त्यहाँ पनि लेख्नुभएको थियो।
7 तारिकमा मैले 21 गते, साउनको 21 गते रबि लामिछानेजीको फोटोसहित एउटा प्रश्न कुण्डलीसहित मैले भनिदिएको थिएँ, उहाँलाई अप्ठ्यारो पर्न सक्छ, अबको निशाना चाहिँ रबि लामिछाने भनेर चाहिँ मैले भनिदिएको हो।
त्यो तपाईँले सबै कुराहरू केलाएरै भन्नुभएको थियो, त्यसको बारेमा भनिदिनुहोस् न थोरै, यहाँ दर्शकले पनि हेर्दै हुनुहुन्छ।
कि होइन हामीले अब कस्तो छ भने सुन्नुहोस् है,
हजुर
हामीले चट्ट हेर्दाखेरि चाहिँ सबै केलाउनुपर्छ। कसरी भयो त? 6 तारिकमा पुडासेनीको मृत्यु, 7 तारिकमा मैले किन हालेँ त भन्दाखेरि चाहिँ हामीले ज्योतिष जस्तै मैले मेरो बारेमा भविष्य गर्नलाई म 45 सालमा जानु पर्यो, किनभने म 45 सालमा जन्मेँ। जस्तै पत्रकार महोदय तपाईँ मकहाँ आउनुभयो, भविष्य भनिदिनु पर्यो गुरु भनेर भनिदिनु भयो भने त म फेरि ब्याक चाहिँ तपाईँ जन्मेको सालै जान्छु हो। त्यो कारणले पुडासेनीजी 7 तारिकमा, 6 तारिकमा 20 गते चाहिँ उहाँको मृत अवस्था भेटियो भनेपछि मलाई प्रश्न जाग्यो, के गरी भयो त? अनेक थरी कुरा छ, लास मात्रै भेटिया छ भनेपछि मैले प्रश्न कुण्डली तयार गरेँ। प्रश्न उठेको बेला हामीले तयार पार्ने कुण्डलीलाई चाहिँ प्रश्न कुण्डली भनिन्छ। त्यो प्रश्न कुण्डलीमा चाहिँ म ब्याक गएँ, त्यो पुडासेनीजीको अहिले त्यो त्यतिखेरको वर्तमान स्थितिभन्दा केही महिना अथवा केही वर्ष ब्याक गएँ।
हजुर।
ब्याक गइँदाखेरि त उहाँ त सीता कुरा जनतासँग हुनुहुन्थ्यो। जसरी हामीले कसैको भविष्यवाणी गर्दाखेरि अब 76 सालमा कोही चिनो लिन आउँछ भने त ऊ जन्मेको सालमासम्म त हामी पुग्नुपर्छ कुण्डली हेरेर।
पछाडि जाइन्छ हो, पुग्नुपर्छ हो।
त्यो बेला गर्दाखेरि चाहिँ अबको अप्ठ्यारो सिचुएसन चाहिँ हाम्रो रबि लामिछानेजीलाई पर्न सक्छ भनेर चाहिँ मैले रबि लामिछानेजी अब तपाईँ जोगिनुहोस् होइन, तपाईँलाई अब निशाना बनाउन सक्छ स्थितिले, परिस्थितिले, ग्रहले, तपाईँलाई कार्तिक महिनासम्म निकै ठुलो भएछ, अझ उहाँलाई भए चाहिँ अलि त्योभन्दा लामो पनि हो होइन। हेर्नुहोस्, मलाई रबि लामिछानेप्रति विश्वास छ, किन उहाँले यति राम्रा यति सराहनीय काम गर्नुभएको छ। न हत्यारा तपाईँले देख्नु भएको छ, न हत्यारा मैले देखाएको छु। फेरि रबि लामिछानेलाई हत्यारा भनेर त्यहाँ राखेको होइन, अनुसन्धानको लागि राखेको हो। त्यो कारणले गर्दाखेरि हामी सकभर सकारात्मक रिजल्टतिर पर्थ्यौँ। तर मलाई चाहिँ त्यो पुडासेनी काण्डमा चाहिँ पुडासेनीजीको जुन मृत शरीर भेटेको मैले केही महिना ब्याक गरेर चाहिँ स्ट्याटस मैले त्यो हालिदिएको थिएँ। त्यो चाहिँ मैले प्रश्न कुण्डलीको हरेक ग्रह र डिग्री हेरेर भनिदिएको हो,
भन्नाले त्यहाँ तपाईँले ग्रह गोचरहरू सबै कुरा हेरेरै त्यहाँनिर जस्तो के मन्त्री के राजा भनेर हो त्यो अघि मैले त्यो देखेँ पनि त्यसको बारेमा थोरै बुझाइदिनु न।
हेरेर ग्रह गोचर हेरेरै भन्नु हो। अब कस्तो हुन्छ हो, अब यहाँ सुन्नुहोस् है, अब एउटा यो कुरा चाहिँ म तपाईँलाई प्रश्न पारिदिन्छु र दर्शक श्रोताहरूले पनि यो कुरा बुझ्नुपर्छ।
हजुर हजुर हजुर
हाम्रो कुण्डलीमा चाहिँ वर्ष कुण्डली भन्ने हुन्छ होइन।
हजुर हजुर
जस्तै वर्ष कुण्डलीमा चाहिँ राजाको मन्त्रीको भन्ने हुन्छ होइन। अब त्यो अनुसार चाहिँ कुरा गर्दाखेरि चाहिँ जस्तै हाम्रो पात्रोमा चाहिँ यो राजा यो मन्त्री भनेर ग्रह छुट्याइदिएको हुन्छ।
हजुर
पात्रोको अगाडि तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हजुर वर्ष पात्रमा।
यो वर्ष 2076 कोमा चाहिँ राजा शनि छ र मन्त्री सूर्य छ।
हजुर हजुर हजुर
जो सूर्य चाहिँ अघिल्लो वर्षको राजा 75 सालको राजा सूर्य थियो, त्यो सूर्य घटेर मन्त्री भएको छ। अब एउटा कुरा के विचार गर्नु होला भने अब व्यक्तिगत रविजीको कुण्डली आफ्नो ठाउँमा छ।
हजुर
हामीले शनि र सूर्यलाई राम्रो मानिँदैन, उनीहरू एक आपसका एकदम परम शत्रु हुन्। बाउ छोराको नाता भए तापनि परम शत्रु हुन्। अब रवि भने के त? सूर्य, सूर्यको अर्को नाम रवि। रवि घटेर यो वर्ष मन्त्री छ, अघिल्लो वर्ष राजा थियो।
हो।
त्यसमाथि रविको परम शत्रु शनि यो वर्ष राजा छ भने चाहिँ शत्रु नै पोस्टमा आइसकेपछि त त्यो रविलाई अथवा सूर्यलाई त दुःख दिन्छ। भनेपछि मैले चाहिँ वर्ष कुण्डली र वर्ष राजा र मन्त्रीको स्थितिबाट उहाँको प्रचलित नाम रवि, उहाँको चबाट आएको छ, चन्द्रमोहन होला केबाट होला, मीन राशिको हुनुहुन्छ उहाँ, उहाँको छुट्टै पाटो छ, न्वारानको र उहाँको कुण्डलीको छुट्टै पाटो छ। तर वर्ष कुण्डलीको त्यो स्थिति र वर्ष कुण्डलीको ग्रहहरूको स्थिति, वर्षको राजा र मन्त्रीको पेलाइ त्यो स्थिति हेरेर चाहिँ मैले 6 तारिकमा चाहिँ त्यो घटना घट्यो, 7 तारिकमा चाहिँ मैले बकैदा रबि लामिछानेजीलाई चाहिँ यस्तो यस्तो पर्न सक्छ भनेर चाहिँ मैले ग्रह गोचर र त्यो अहिले घुमाइ हेरेर मैले लेखिदिएको थिएँ।
तपाईँले त्यति अगाडि नै लेखिदिनु भएको थियो होइन? जस्तो यो घटना घट्नुभन्दा अगाडि नै तपाईँले कति दिन अगाडिको पो कुरा थियो त्यो चाहिँ?
घटना घट्नु भन्दाखेरि हुन चाहिँ मैले लेखेको, अब यो हेर्नुहोस्, ज्योतिषशास्त्र भनेको एउटा ऐना हो, हामी ऐना हौँ।
हजुर
हाम्रो अगाडि जो अगाडि आयो उसको कुरा हामीले देख्ने।
हजुर
ज्योतिषी अथवा ज्योतिषशास्त्र भनेको एउटा ऐना हो।
हजुर
यहाँ राजेश हमाल अगाडि आएर उभियो भने पनि मैले राजेश हमालको देख्छु, भोलि करिश्मा मानन्धर आएर उभिनुभयो भने करिश्मा देख्छु, सलमान खान अगाडि आएर देख्नुभयो भने सलमान खान देख्छु। त्यो कारणले जो अगाडि आयो जसको स्थिति मैले देख्छु त्यसको स्थिति देख्ने हो। त्यो कारणले गर्दा कति मानिसलाई के मानिसहरू जो हाम्रो नेपाली दाजुभाइहरूलाई के लाग्छ भने यसले पहिला किन भनेन होइन, यसलाई थाहा यो राम्रो ज्योतिषी भइदिए भए यसले पहिले भनिसक्नु पर्थ्यो, भइसकेपछि जसले पनि भन्छ होइन। हजुर, ऐना अगाडि आएर उभिनु पर्छ आफूलाई हेर्नलाई। हामीले पनि त थाहा पाउनु पऱ्यो, जन्ममिति थाहा पाउनु पऱ्यो, साल थाहा पाउनु पऱ्यो, महिना गते थाहा पाउनु पऱ्यो। त्यो थाहा नभएको नाताले ज्योतिषीहरू चुप लागेर बसेको हुन्छन्। जब थाहा हुन्छ यस्तै चर्चा परिचर्चा हुन्छ अनि हामीले खोजीनीति गरेर अनि यसरी मिडियामा आएर भन्ने हो होइन। अब त्यो कारणले गर्दा रविजीको कुण्डली पनि अब हेर्नुहोस्, यदि मैले त्यो पाएको समय ठिक छ भने रविजीको कुण्डली बलियो कुण्डली छ, यो ढुक्क भएर बस्नुहोस्। रविजीको कुण्डली बलियो कुण्डली छ हो। अब कुनै शत्रु लाग्ला केही लाग्ला त्यो अनुसन्धानको विषय हो, अनुसन्धानको विषयमा हामीहरूले जथाभावी नबोलौँ होइन। त पुलिस प्रशासनलाई पनि गल्ती किन मान्ने, उनीहरूको अधिकार हो अनुसन्धान गर्ने। तर म एउटा यहाँबाट बिन्ती के गर्छु भने पुलिस प्रशासनलाई बिन्ती के गर्छु भने म रबि लामिछानेको म पनि एउटा ठुलो फ्यान हो, उहाँले गरेका काम कार्यको शुभचिन्तक हुँ।
हो
त्यो कारणले गर्दा प्रहरी प्रशासनले इमान्दारिताका पूर्वक यो उहाँको अनुसन्धान अगाडि बढाइदिनुहुन्छ र के अरे हाम्रो पुडासेनी, हाम्रो शालिग्राम पुडासेनीको परिवारलाई न्याय दिलाउनुहुन्छ भन्ने म विश्वस्त छु। तर त्यो भन्दै गर्दा अन्याय चाहिँ फेरि निर्दोष मान्छे चाहिँ नपरुन् भन्ने मात्रै हाम्रो मानसिकता र हाम्रो सोच हो होइन।
हजुर
तर यो कुण्डलीमा चाहिँ अब मैले रविजीको कुण्डली केलाउँदाखेरि चाहिँ के हुन्छ भने रविजीको कन्या लग्नको स्थिति देखिएको छ। कन्या लग्नको मालिक लग्नको मालिक लग्न, लग्न भने शरीर हो, शरीरको मालिक शरीरमै गएर बसिसकेपछि शरीर बलियो हुन्छ। त्यो शरीर बलियो भइसकेपछि रविजीको ग्रह त्यसै पनि बलियो छ, आफ्नो ठाउँमा छ होइन। विपरीत राज्यको स्थिति छ अहिले। अस्ति भदौ 1 गतेदेखि सूर्य जब सिंह राशिमा गएर बस्यो, सिंह राशि द्वादशम भावमा गएर बसेको छ, त्यो आफ्नो ठाउँमा छ होइन। त्यो कारणले गर्दा अलिकति विपरीत राज्यको स्थिति छ, लग्नेश बलि छ, उता सूर्य विपरीत राज्यको स्थितिमा हुनाले अब यो केसमा चाहिँ म भदौ महिनाको 10 गते अथवा 15 गतेसम्म चाहिँ हामीले सोचेको जस्तो रिजल्ट आउला म मान्दिनँ होला। धरौटीमा छुट्ने अथवा कुनै केही स्थिति आउने आफ्नो ठाउँमा छ। मैले आजभन्दा केही दिन अगाडि म्याद थप हुन्छ कि हुँदैन भन्दाखेरि पनि भनिदिएको थिएँ, यो लम्बिन्छ भनेको थिएँ, 5 दिन थप्यो, अगाडि नै भनिदिएको थिएँ।
त्यो स्थिति छ। अब त्यो र रबि लामिछानेजीको स्थितिको कुरा गर्दाखेरि चाहिँ ग्रह के हदसम्म बलियो छ, तर अहिले नकारात्मक ग्रह मङ्गलको स्थितिले गर्दा उहाँले दुःख पाउने योग छ। यो अझै उहाँ भोलि कारागारबाट निस्किने स्थिति आएछ भने पनि उहाँलाई कष्ट चाहिँ रहन्छ नै। त्यो कष्टबाट उहाँ
निस्किने अवस्था आएछ भने पनि भनेपछि जस्तो निस्किने सम्भावना चाहिँ कति छ? त्यो ज्योतिषशास्त्र हेर्दाखेरि त तपाईँले सबै कुरा बुझ्नु भएको छ होला।
हेर्नुहोस् न, यस्तो छ कि यहाँ सुन्नुहोस् न, हेर्नुहोस्, मलाई सबै कुरा थाहा होला नहोला, तर यो अनुसन्धानमा रहेको कुरामा चाहिँ हामीले सार्वजनिक रूपमा चाहिँ एउटा विश्वसनीय शास्त्र हो नि त ज्योतिषशास्त्र, त्यो कारणले गर्दा हामीले भन्नु हुँदैन अथवा हामीले जथाभावी बोल्नु हुँदैन।
हजुर हजुर हजुर।
यो कानुन र अनुसन्धानमा रहेको केसमा चाहिँ अनुसन्धानको लागि पर्ख्यौँ, कानुनलाई पर्ख्यौँ, हामीले जथाभावी अहिले नबोलौँ होइन, धैर्य राखौँ।
जस्तो कस्तो नतिजा कस्तो आउने जस्तो देखिन्छ?
म चाहिँ रविजीको ग्रह अहिले लग्नेश बलि तथा विपरीत राज्यको स्थितिले गर्दाखेरि लग्नेश बलि र विपरीत राज्यको स्थिति छ भनेको हुनाले म सकारात्मकतिर देखाएको छु। त त्यो सकारात्मक आउनलाई पनि भदौ लगभग 10 देखि 15 गतिसम्म लाग्ला, मैले जहाँसम्म लाग्ला भनेको मतलब।
भदौ 10 देखि 15 सम्म लाग्न सक्छ,
अनि उहाँले अब धरोटीमा आफू निस्किने हो कि अथवा केही सफाइ पाएर निस्किने हो कि अथवा कुनै नतिजा उहाँको लागि राहतयुक्त हुने हो कि त्यो पछिको कुरा हो होइन।
तर भदौ 10 देखि 15 सम्ममा निस्किनुहुन्छ।
तर यो अहिलेको ग्रहको प्रभाव चाहिँ हो, अहिलेको ग्रहको प्रभाव चाहिँ उहाँलाई कार्तिक नसकिन्जेलसम्म चाहिँ छ,
हजुर हजुर। ग्रह कार्तिक नसकिन्जेली चाहिँ ग्रहको प्रभाव रहिरहन्छ।
चाहिँ छ। उहाँले अझै बाहिरै आउनुभएछ भने पनि उहाँले आफूलाई अझै कष्टमुक्त गराउन चाहिँ कोसिस गरिरहनुपर्छ, धैर्यता लिइराख्नुपर्छ। ग्रहको कष्ट चाहिँ अहिले भर्खरै 2-4 दिन आएर 2-4 दिनमा हट्ने हुँदैन, ग्रहको एउटा सर्टेन टाइम हुन्छ, त्यो अनुसार चाहिँ उहाँले दुःख पाउने कष्ट पाउने योग चाहिँ अझ पनि छ। म सकारात्मक आफूलाई राख्न चाहन्छु र नेपाली जनताहरूलाई पनि सकारात्मक हुन चाहन्छु, के अरे रहनु होला भन्न चाहन्छु। अब ग्रहको हिसाबले कुरा गर्दाखेरि उनको ग्रह केही हदसम्म बलि देखिए तापनि अहिले नकारात्मक ग्रहको प्रभाव चाहिँ अलिक बढी भएको हुनाले उनले दुःख पाइरहेको स्थिति छ।
अब यो स्थिति जस्तो कार्तिकसम्म रहि नै रहन्छ।
कार्तिकसम्म चाहिँ अलिक बढी नै पेल्छ उहाँलाई, उहाँ चाहे भित्र हुन् चाहे बाहिर हुन् होइन, त्यो त अनुसन्धानको लागि उहाँलाई मात्रै उहाँ राखेको हो होइन।
हजुर हजुर।
अब यो केसमा चाहिँ ग्रहको हिसाबले कुरा गर्दाखेरि चाहिँ उहाँको कष्ट चाहिँ अलि लामै छ। उहाँको व्यक्तिगत कष्ट, पारिवारिक दुःख कष्ट, ऋणको घरमा अहिले ग्रह आएर अहिले खर्चको घरमा आएर ग्रह बसेको छ, खर्चको वृद्धि होइन।
जस्तो तपाईँले हजुर
मैले त्यहाँ लेखिदिएको छु, हेर्नु होला तपाईँले रबि लामिछानेजीको स्ट्याटस लेख्दाखेरि
हजुर एकचोटि तपाईँले पढेको कुरा तपाईँले एकचोटि हेरिदिनुहोस् न, फेरि सुनाइदिनुहोस् न दर्शकलाई। तपाईँले धेरै अगाडिको कुरा जस्तो लेख्नु भएको छ होइन?
मैले होइन, मैले त्यो चाहिँ यस्तो छ, त्यो मैले भनेका कुराहरू मेरो फेसबुकमा छ, एस्ट्रो अनिल थापा भन्ने पेज छ, त्यहाँ गएर हेर्नु होला होइन, त्यहाँ हेर्न सक्नुहुन्छ, मैले लेखिदिएकै छु।
हजुर हजुर। त्यहाँ गएर हेर्न सक्नुहुन्छ दर्शकहरूले पनि। हजुर
तर त्यो कस्तो छ भने हामीले आकलन गर्ने हो, हेर्नुहोस्, अनि पुलिस प्रशासनलाई हामीले अनुसन्धान गर्न दिनुपर्छ।
हजुर हजुर
सम्पूर्ण नेपालीका प्रिय हुन् रबि लामिछाने।
हजुर।
रबि लामिछानेले गरेका शुभ शुभ राम्रो राम्रो र समाजसेवी सराहनीय कामहरूको हामीले जहिले पनि रेस्पेक्ट राख्नुपर्छ। तर त्योभन्दा मैले अघिल्लो युट्युब च्यानलहरूमा पनि भन्थेँ, मलाई रबि लामिछानेप्रति पूर्ण विश्वास छ र उहाँले सफा पानी जस्तै न्याय पाउनुहुन्छ, मलाई पूर्ण विश्वास छ। तर मेरो विश्वासले कानुन चल्दैन। कानुन भनेको त कानुन त विश्वासले चल्ने हो, त्यही भएर कानुनलाई आफ्नो काम गर्न दिउँ, हामी सकारात्मक बनौँ।
हो। फेरि जस्तो
उनको ग्रह अहिले बलि हुने स्थिति आउन सक्छ, बलि लग्नेश बलि हुने स्थिति आएको हुनाले चाहिँ उहाँलाई राहत दिन्छ। तर राहत दिए तापनि अहिलेलाई उहाँलाई राहत दिए तापनि कष्टबाट उनी मुक्त भइसकेको स्थिति छैन, त्यो कष्ट अझै लम्बिन्छ।
छैन, लम्बिन्छ, कष्ट अझै लम्बिन्छ।
लम्बिन्छ। राहत भनेको मतलब अझ मानौँ उहाँ कारावासबाट निस्किनु भएको छ अथवा हिरासतबाट निस्किनु भएको छ, कारावास नभनौँ, उहाँ कारावास बसेको होइन, हिरासतमा एकचोटि राखेको हो, उहाँलाई कुनै अहिले दोषी होइन, उहाँ अनुसन्धानको व्यक्ति हो, उहाँलाई कारावास नभनौँ। तर हिरासतमाबाट उहाँ मुक्त भए तापनि उहाँको कष्ट चाहिँ अहिले घटिहाल्छ भन्ने स्थिति छैन, ग्रहले अलिकति पेल्छ नै। र कार्तिकमा चाहिँ उहाँ अझै म के भन्छु भने असोजको लगभग 7 गते वरपरदेखि उता, जो भदौ, म अझ भन्नु भदौ महिनाको लगभग 23 गते अथवा 17 गतेदेखि माथि होइन, उहाँले आफूलाई अझै कन्सियस राख्नुपर्ने, अझै सचेत राख्नुपर्ने स्थिति छ ग्रहको हिसाबले।
जस्तो ग्रह
परिवारमा स्वस्थ राख्नु पर्यो, पारिवारिक वातावरणहरू होइन, घरमा अलिकति आर्थिक समस्यादेखि लिएर कोही आफन्तलाई केही प्रब्लमेटिक सिचुएसन्सहरू आउने चान्सेस चाहिँ ग्रहले दिन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिक कष्ट चाहिँ उहाँले भोग्नु नै हुन्छ, त्यो स्थिति छ।
सचेत रहनु पर्यो।
हामी सकारात्मक सोचौँ, बाँकी त ग्रह कुण्डली छँदैछ। यदि उहाँले ग्रह कुण्डलीको अथवा प्लानेटरी थ्योरी अप्नाउनु भयो, ग्रह पूजाहरू गर्नुभयो अथवा ग्रहको प्लानेटरी ट्रिटमेन्टहरू उहाँले यदि आफ्नो तर्फबाट गर्नुभएको छ भने केही राहतको महसुस उहाँले खेप्नु नै हुन्छ अथवा भोग्नु नै हुन्छ र राम्रो हुँदै जान्छ।
जस्तो कुण्डली तपाईँले रबि लामिछानेको हेरिरहँदाखेरि धेरै अगाडि नै यसरी फेसबुक मार्फत तपाईँले स्ट्याटस पोस्टै गरेर भए पनि फोटोसहित नै गर्नुभएको थियो। जस्तो अर्जुन छेत्रीजीले त अब जुन रबि लामिछानेलाई पक्र्नुभन्दा 3 दिन अगाडि कि हजुर
29 गते उहाँलाई पक्रिनु भयो, पक्रेर पुलिसले अनुसन्धानको लागि हिरासतमा लिनुभयो।
अनुसन्धानको लागि लानुभयो। हजुर
पुलिस के अरे हाम्रो अनुसन्धानकर्ताहरूले। उहाँले अब कहिले लेख्नु त्यो उहाँको स्ट्याटस त मैले हेरेको छैन, तर उहाँले भनेअनुसार चाहिँ 2-3 दिन अगाडि लेख्नुभयो।
हजुर
तर त्यो हामीले 10-12 दिन अगाडि नै भनिसकेका थियौँ।
हजुरले 10-12 दिन अगाडि नै त्यो कुरा चाहिँ जस्तो फेसबुकमा अघि तपाईँले डेटै देखाउनु भएको थियो होइन, प्रुफै छ, तपाईँले धेरै अगाडि नै भन्नुभएको रहेछ।
मसँग प्रुफै छ मैले लेखेको, तर यस्तो छ प्रुफ भन्दाखेरि
जस्तो तपाईँको जुन कुण्डली हेराइ जस्तो ज्योतिषी शास्त्र जुन ज्योतिष शास्त्रमा देखे अनुसारले चाहिँ रबि लामिछाने दोषी हुनुहुन्छ अथवा निर्दोष हुनुहुन्छ, के देखियो त्यसमा?
म एउटा कुरा भन्छु है, हामीले कुण्डली केलाउँदा
हजुर हजुर, कुण्डली केलाउँदा के देखियो भन्ने कुरा। हजुर हजुर हजुर
म भन्छु है, यदि यो मैले पाएको टाइम राइट छ भने, मैले पाएको टाइम यदि राइट छ भने रबि लामिछानेको लग्न कन्या लग्न, कन्या लग्नका मान्छेहरू निकै ब्यालेन्सिङ स्वभावका हुन्छन्।
हजुर हजुर हजुर
अब त्यो अनुसार जाउँ, लग्नबाट जाउँ न, उनको स्वभावबाट जाउँ।
हजुर
मेरो बुबा हुनुहुन्छ त बुवाको गुण त ममा आउँछ त कहिलेकाहीँ होइन? मेरो बुवा मलाई जसले जन्म दिनुभयो उहाँको डिएनए त म कहाँ आउँछ त, जिन क्वालिटी त आउँछ त।
आउँछ। हो
त्यस्तै उहाँको शरीरको मालिक अथवा प्यारेन्टल ग्रह चाहिँ मर्करी बुध ग्रह हो। बुध ग्रहलाई बोलेर अथवा एकदम ब्यालेन्सिङ बुद्धिमान ग्रह मानिन्छ। त लग्नमा गएर बुध ग्रह फेरि आफ्नै घरमा गएर बसेको छ, बलि छ। त्यही भएर उहाँ भद्र महापुरुष योगमा जन्मिनु भएको योग छ। मैले पाएको टाइम राइट छ भनेपछि त्यो हिसाबले लग्नको स्थान बलि हिसाबले गर्दाखेरि चाहिँ म रबि लामिछानेजीको इन्डाइरेक्ट केही होला आफ्नो ठाउँमा छ, त्यो छुट्टै पाएको हो। तर यो केसमा चाहिँ रबि लामिछाने प्रति म सकारात्मक देख्छु एक लग्नको हिसाबले। तर अब दुःख कसले दिन्छ त? मित्रले त दिँदैन, दुःख दिने त शत्रु ग्रह हो। भनेपछि शत्रु ग्रह चाहिँ गएर मङ्गल उहाँको लाभ स्थानमा गएर बस्यो आजभन्दा 10-15 दिन अगाडि। अहिले 11 तारिक, अगस्त 11 तारिकदेखि चाहिँ सिंह राशिमा मङ्गल प्रवेश, भदौ 1 गतेदेखि सूर्य सिंह राशिमा प्रवेश। यसले गर्दाखेरि चाहिँ सूर्य र मङ्गलको जुन टकरार पर्यो नि, त्यसले गर्दाखेरि चाहिँ उनलाई कष्टको प्रब्लमहरू आयो। त्यही भएर मैले 28 मेमा, मे 28मा चाहिँ 29 गतेदेखि देशमा सङ्क्रमणकाल सुरु हुँदैछ र बढ्दै जान्छ भनेर लेखेको थिएँ। ठ्याक्कै त्यही अनुसार 29 गते उनी पक्राउ पर्नुभयो होइन, अथवा हिरासतमा लियो पुलिसले। त्यसपछि त हेर्नुहोस् त देशको स्थिति, अहिले जनता हेर्नु लहर आएको छ, जनताको सडकमा निस्किनु भएको छ। म सबैप्रति सहानुभूति जनाउँछु होइन। हामीले अहिले धैर्य धारण गर्नुपर्छ। पुलिस प्रशासनलाई मात्रै गलत नमान्नुहोस्, किनभने हामीलाई बाढी पहिरो आउँदाखेरि रात दिन नभनिकन खोलामा डुबेर हुन्छ कि हाम फालेर हुन्छ कि बचाउने त्यही पुलिस हो होइन।
हो हो
अनि भूकम्प आउँदाखेरि आफ्नो श्रीमती चाहिँ बरु पुर्या छ कि छैन थाहा छैन, आफ्नो छोरो भूकम्पले पुर्या छ कि छैन, अर्काको छोराछोरी र श्रीमती बचाउन लागि पर्ने पनि त्यही पुलिस हो। त्यो कारणले गर्दाखेरि चाहिँ पुलिस प्रशासनलाई नेगेटिभ नभन्नु होइन। जोसुकै होस्, अनिल थापा, म युवा ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापाले पनि गल्ती गरेको छ भने पुलिससँग अधिकार छ, उसले अनुसन्धानको लागि मलाई राख्न सक्छ। तर पुलिसलाई अथवा प्रहरीलाई म एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने त्यो अनुसन्धान चाहिँ इमान्दारिताका साथ होस्, कुनै दबाबमा नहोस्, निष्पक्ष होस्, ताकि एउटा निर्दोष व्यक्ति नपरुन् भनी मात्रै आज यो जति पनि चितवनमा जुन सडकमा निस्किनु भएको छ नेपाली जनताहरू, उहाँहरूको भनाइ त्यही हो, हाम्रो पनि भनाइ त्यही हो।
सत्य तथ्य मात्रै बाहिर आओस्।
त्यही पनि कानुनलाई चाहिँ हामीले साथ दिनुपर्छ, धैर्य धारण गरौँ भन्नु।
जस्तो अब नेपालमा त पछिल्लो समय निर्मला हत्याकाण्ड भयो, मोरङमा रिना बस्नेतको हत्याकाण्ड भयो, पाँचथरमा 9 जनाको हत्या भयो होइन। जस्तो हत्या अथवा त्यो अब जस घटना घट्यो त्यसको निष्कर्ष त अन्तिममा के आयो भन्ने कुरा त्यो छँदैछ होइन। अब यसरी घटनाहरू घटिरहँदाखेरि यसरी चाहिँ देशमा घटनाका क्रमहरू बढ्दो हुँदाखेरि अब नेपालमा अब के होला? जस्तो तपाईँले ज्योतिषशास्त्रबाट त धेरै कुराहरू जानिराखेको हुनुहुन्छ, धेरै कुराहरू पोस्ट पनि गर्नुहुन्छ, किनभने तपाईँहरू भनेको पछि के हुन्छ सम्भावित कुराहरू सुरुमै हेरिराख्नु भएको हुन्छ।
अहिलेसम्म आएको
तपाईँको हेराइअनुसारले अब चाहिँ यो देशको अवस्था अथवा देश कतातिर जाला भन्ने कुरामा के छ त्यसमा?
मैले यही कुरा मेरो हेर्नु होला एस्ट्रो अनिल थापा पेजमा मैले धेरै फाइलहरू होइन, मेरो त्यो स्ट्याटसहरू हेर्नु होला पहिलादेखिको।
हजुर हजुर
यही कुरा मैले 11 महिना अगाडि, 1 वर्ष अगाडि भन्दा कसैको ध्यान गएन। यही कुरा भनेको थिएँ। तपाईँले ठ्याक्कै हेर्नु, अहिले जे जे भन्छ राजनीतिक हत्या प्रयास हुनसक्छ, सरकार परिबन्धमा पर्न सक्छ भनेर मैले बकाइदा स्ट्याटस लेखाएको थिएँ मे 28मा।
हजुर
त्यो त रिपिट स्ट्याटस हो त्यो 28को त। त्योभन्दा अगाडि पनि लेखाएको छु, मार्च 11मा लेखाएको छु मैले, हेर्नुहोस्।
होइन?
हजुर
त्यो स्थिति छ। अब तर एउटा कुरा के छ भने ज्योतिषी गुरुहरूको कर्तव्य के हुन्छ भने समाजलाई जोडेर राख्ने हुन्छ। एउटा भ्रामक उत्तेजक एउटा युट्युबमा भाइरल हुन्छ भन्दैमा हामीले एउटा समाजलाई भय सिर्जना गर्ने, समाजमा एउटा द्वन्द्वको वातावरण सिर्जना हुने कुराहरू हामीले गर्नु हुँदैन, होइन? तर मैले एउटा कुरा के देखिरहेको छु भने देश अब विषम परिस्थितिमा जाँदैछ, होइन? यो कार्तिक नसकिन्जेलसम्म अथवा मङ्सिर, म भगवान् होइन, एक महिना अगाडि एक महिना तल राख्ने, तर त्यो स्थितिसम्म चाहिँ निकै ठुलो कष्ट छ। यो कष्ट स्थिति आउँछ भनेर मैले आजभन्दा अगाडि नै भनेको थिएँ, आइ पनि रह्यो र निषेधित क्षेत्र पनि घोषित गरियो कति ठाउँमा, होइन? कर्फ्यू लाग्ने स्थिति आउँछ भनेर मैले आजभन्दा 4 महिना अगाडि भने अथवा 9 महिना अगाडि भनेको कुराहरू यो भइरहेछ। अब यो स्थितिमा चाहिँ 2076 साल फागुन महिनाको 13 गतेसम्म शनिलाई, नेपाललाई शनिको प्रभाव छ 13 गतेसम्म, 2076 साल फागुन महिनाको 13 गतेसम्म। त्योभन्दा पनि पहिला अस्ति गएको वैशाख 17 गतेदेखि शनि वक्री छ। अस्ति गएको वैशाख 2076 साल वैशाख 17 गतेदेखि शनि वक्री छ, त्यसलाई इङ्ग्लिसमा रेट्रोग्रेड भन्छ।
हजुर।
वक्री शनि चाहिँ यो असोज महिनाको 1 गतेसम्म अथवा सेप्टेम्बर 18 तारिकसम्म चाहिँ शनि वक्री छ। त्यो वक्री स्थिति भनेको के हो भने उल्टो घुमेको स्थिति। घुम्न चाहिँ शनि उल्टै घुमिरहेको हुन्छ, तर हामीलाई प्रतीत चाहिँ के हुन्छ भने त्यो उल्टो घुमिरहेको जस्तो हुन्छ। त्यही भएर उल्टो फलको स्थिति आएको हुन्छ। वैशाख 17 गतेदेखि शनिले जे फल दिइरहेको थियो त्यसको उल्टो फल आइरहेछ।
अब कहिलेदेखि चाहिँ जस्तो अब
असोज महिनाको 1 गतेदेखि चाहिँ शनि वक्री छोडेर मार्गी हुँदै जान्छ, शनि चाहिँ राम्रो ट्र्याकमा आउन थाल्छ।
त्यसपछि हत्या हिंसा रोकिँदै जान्छ।
त्यसपछि अलिकति राहत हुने जान्छ।
हजुर।
फेरि अर्को कुरा के तपाईँले बुझ्नुपर्छ भने साउन महिनाको 4 गतेदेखि शुक्र अस्त छ। अहिले धर्म पूजापाठ गर्न पाइयो, पूजापाठहरू गर्न पाइयो, यज्ञ होम कुण्डहरू गर्न पाइएन भनेको छ, तिथि बाहेक, जन्मतिथि बाहेक। त्यो भन्नाले शुक्र अहिले असोज 10 गतेसम्म अस्ताउँछ। यता शुक्र अस्त छ, बृहस्पति अस्ति 29 गते मात्र मार्गी भएको, त्योभन्दा अगाडि वक्री नै थियो। शनि वक्री भएभरको सबै ग्रहहरू नेगेटिभ स्थितिको कारणले देशमा अहिले हेर्नुहोस् कस्तो खतरा, कस्तो स्थिति आयो, होइन? देशको विकासको आफ्नो ठाउँमा छ।
अब कति महिनासम्म यो रहन्छ?
त्यही त मैले भने असोज 1 गतेसम्म अथवा सेप्टेम्बर 18 तारिकसम्म चाहिँ शनि वक्री हुन्छ, त्यसपछि उता शनि मार्गी हुँदै जान्छ र पोजिटिभ रिजल्ट दिने स्थितिमा हुन्छ।
हजुर।
असोज 10 गतेसम्म शुक्र उदाउँछ, असोज 10 गते चाहिँ शुक्र उदाउँछ, अहिले अस्ताएको छ।
अब देशमा जस्तो बोल्दा बोल्दै काटेँ मैले, जस्तो यो अवस्था अहिले यो सिर्जना भइरहेको अवस्था छ, अब ग्रह वास्तु अनुसारले तपाईँले सम्पूर्ण हेरेरै भन्नुभयो, त्यो अनुसार अब यसलाई चाहिँ त्यो हुँदैछ भने रोक्ने पनि त केही हुन्छ नि त, त्यसमा के गर्नु पर्यो? हाम्रो सबै दर्शकहरूले हेर्दै हुनुहुन्छ, सबैजनाले के गर्दै लाँदा चाहिँ धेरै कुरामा शान्ति हुँदै जान्छ अथवा?
होइन, एउटा म मेरा दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने म एउटा छेत्रीको छोरो होइन, म छेत्रीको छोरो, म भने त कतार गएर म आफ्नो एउटा काम गर्न सक्छु, होइन, कहीँ गएर काम गर्न सक्छु, त्यो ठिक छ।
हजुर हजुर
र म सम्पूर्ण हाम्रो सरकारी निकायलाई के भन्न चाहन्छु भने हामीलाई सही बाटो डोर्याउनुहोस्, हामीलाई सही बाटो डोर्याउनुहोस्।
हजुर
हो, हामीले करको दायरामा आएका छैनौँ भने हामीलाई करको दायरामा लानुहोस्, होइन, हामीलाई एउटा सिस्टम देखाउनुहोस्। वडामा दर्ता, जस्तो वडामा दर्ता गर्नुपर्ने छ वडामा दर्ता गराउनु लगाउनुहोस्। यसको हामी नियममा आउन तयार छौँ, हामी आएका पनि छौँ, हामी नियमभन्दा बाहिर छैनौँ। तर ज्योतिषीलाई चाहिँ काखा नलगाउनुहोस्, पाखा नलगाउनुहोस्। ज्योतिषी शास्त्र भनेको वेदको छैठौँ अङ्ग हो, वेदको छैठौँ अङ्ग, यो अकाट्य शास्त्र हो। त्यही भएर राम्रा उचित र विज्ञ र हाम्रा पूर्वज अहिले यस्ता राम्रा राम्रा विज्ञ ज्योतिषी गुरुहरू हुनुहुन्छ नेपालमा, उहाँहरूको सल्लाह लिएर आफ्नो नीति निर्माणहरू गर्नुहोस्, वास्तुहरू मिलाउनुहोस्, राम्रो हुन्छ। र अर्को एउटा कुरा के भन्न चाहन्छु दर्शक श्रोताहरूलाई, यो एउटा पृथ्वी घुम्छ, एउटा पृथ्वी, यो पृथ्वी घुमेर म जन्मेँ, हाम्रो पत्रकार महोदय तपाईँ पनि जन्मिनुभयो पृथ्वी घुमेर, किनभने 12 घन्टा दिन 12 घन्टा रात लाग्छ, 24 घन्टाको एउटा दिन मान्छौँ। पृथ्वी घुमेर तपाईँ जन्मिनुभयो मान्नु, पृथ्वी घुमेर एक वर्ष हामीले गते गते 1 गते 2 गते 3 गते 4 गते मान्यो भने त त्यही पृथ्वी घुमेर दिन रात गरेर हुन्छ।
हजुर
पृथ्वी घुमेर म 1 वर्षबाट 2 वर्ष लागेँ, 2 वर्षबाट 3 वर्ष लागेँ, स्कुल पढ्न थालेँ, कलेज पढ्न थालेँ, आज बिहे गरेँ, बच्चा बच्ची छन्, आफ्नो ठाउँमा छ। मैले भन्छु एउटा पृथ्वी घुम्दाखेरि त एउटा यत्रो परिवर्तन हाम्रो व्यक्तिगत लाइफमा आउँछ भने त्यो पृथ्वी बाहेक अरू 9वटा ग्रहको स्ट्याटस छ। 9वटा ग्रहले घुम्दा त्यसको ग्राभिटेसनल पुल, त्यसको म्याग्नेटिक रेडिएसन्स, त्यसले फालेको रेले कति असर गर्ला नेपालीहरूलाई, तपाईँ एउटा विचार गर्नु न। रबि लामिछानेजीलाई यो पर्यो, यसमा म उनीलाई न्याय होस्, उनी यदि सत्य छन् भने न्याय होस्, सत्य असत्य अहिले ज्योतिषीले भन्ने भइदिए भए प्रशासन चाहिँदैन, ज्योतिषीले आकलन गर्ने हो होइन, उनी सत्य छन् उनले न्याय पाउन्।
हो
त्यो भन्दै गर्दा सबै अहिले हामीले रविजीप्रति मात्रै केन्द्रित भयौँ। पुडासैनीको परिवार खै, उनको श्रीमतीलाई के भइरहेछ, उनको श्रीमतीको कुन स्थितिमा छन्, उनको दाजुभाइहरू कुन स्थितिमा छन्, त्यो पनि तपाईँ पत्रकारहरूले खोजीनीति गर्नुहोस्। अहिले सबै रविजीको कुरा मात्रैमा केन्द्रित भयो, उतातिर हाइड भयो होइन, त्यतातिर जाउँ। तर मात्र मैले के भन्न खोजेँ भने ग्रहको स्थिति मान्छेको जीवनमा लागू हुन्छ होला। कुनै एकाध कोही ज्योतिषी गुरुहरूले त्यसलाई अफवाह, त्यसलाई विकृतितिर लगाइदिनु भयो, त्यसले गर्दा बदनाम भयो, त्यसको लागि म क्षमा माग्न चाहन्छु होइन। म उहाँहरूको मार्फतबाट म क्षमा माग्न चाहन्छु। ज्योतिषी क्षेत्र नराम्रो होइन, ज्योतिषी शास्त्र एउटा अकाट्य शास्त्र हो होइन। हामी रिसर्चमा छौँ, त्यो कारणले गर्दा रिसर्चमा भएको चिजलाई पत्याउनुहोस्, विश्वास गर्नुहोस् होइन। तर त्यसको शास्त्रलाई टेकेर नराम्रो जथाभावी बोल्दै हिँड्नु हुँदैन।
जस्तो यो तपाईँले बोल्दा बोल्दै बिचमै काटेँ मैले, जस्तो अहिले पछिल्लो समय चाहिँ बेला बेलामा चर्चामा आइराख्नुहुन्छ अर्जुन छेत्री होइन, बेला बेलामा चर्चामा आइराख्नुहुन्छ।
हजुर,
उहाँ कहिले नेगेटिभमा चर्चामा आउनुहुन्छ अथवा कहिले पोजिटिभ हिसाबमा आउनुहुन्छ, तर चर्चामा भने आइराख्नुहुन्छ। उहाँ चाहिँ उहाँको बारेमा चाहिँ अब जस्तो।
अब यस्तो छ, कस्तो कोइन्सिडेन्ट पर्यो भने अर्जुन छेत्री, अर्जुन कुमार थापा, म अनिल थापा।
हजुर हजुर
अब यहाँ अर्को कुरा के आयो भने अर्जुन छेत्रीजीलाई जबकि दक्षिण एसियाली ज्योतिष महासङ्घ र हाम्रो सङ्घ संस्थाले, ए अर्जुनजी तपाईँले शास्त्रमा टेकेर बोल्नुहोस् है, तपाईँले यो नियमअनुसार बोल्नुहोस् है, न त ज्योतिषी भन्ने ट्याग हटाउनुहोस् भनेर एकचोटि त सचेतना त गराएको थियो त संस्थाले। उहाँले त्यो गराउँदा गराउँदै पनि फेरि बोलिदिनु भयो। त्यो बोलेको कारणले गर्दाखेरि त उहाँलाई अलिकति दुःख पनि पाउनुभयो होइन।
हजुर
त्यो कारणले गर्दा अर्जुन छेत्रीजीप्रति मेरो कुनै वैमनस्यता छैन। उहाँ आफ्नो रिसर्चमा हुनुहुन्छ। फेस रिडिङ म आज जनताहरूलाई के भन्न चाहन्छु भने फेस रिडिङ जिउको हाउभाउ बनोट, यो गाला पोक्क, आँखाको नाकको धारी, यो आँखा गहिराइ कति छ, परेला कस्तो छ, आँखी भुइँ कस्तो छ, नाकको चुच्चोपन कस्तो छ, मुखको बनोट कस्तो छ, त्यो हेरेर गर्ने शास्त्रलाई चाहिँ समुद्र शास्त्र भनिन्छ। र फेस रिडिङ चाहिँ समुद्र शास्त्रको एउटा हिस्सा हो। जस्तै नाम हेरेर भन्छ नि हाम्रो गाउँतिर, नाम हेरेर भन्ने शब्दभेदी ज्योतिषीहरू हुन्छ, साइमन्द्रे पढ्ने ज्योतिषी गुरुहरू हुनुहुन्छ।
हजुर
यो चाहिँ समुद्र शास्त्रको, सामुद्रिक शास्त्रको एउटा पार्ट हो होइन।
हजुर
तर त्यो भन्दै गर्दा सबैभन्दा विश्वास मान्नुपर्ने, सबैभन्दा एकुरेट चाहिँ जन्मेको टाइम, महिना, गते र जन्म लग्न कुण्डलीलाई मानिन्छ। त्यसको मात्र विश्वास बढी गर्नुहोला। राशि मात्रै हेर्ने, अब यो अनुसार हेर्ने चाहिँ आफ्नो ठाउँमा सत्यता छ, त्यतातिर नजाउँ। अर्जुन छेत्रीजीलाई म सम्मान गर्छु। अब उहाँलाई मैले उहाँको व्यक्तिगत टिप्पणी गर्ने मलाई अधिकार पनि छैन। उहाँ आफू पनि अहिले बुझ्ने मान्छे हुनुहुन्छ, उहाँ संयमित भएर अगाडि बढ्नुहोस् होला, म त्यही भन्छु।
हुन्छ। अब यो अन्त्यमा हामी छौँ होइन अहिले, जस्तो जाँदा जाँदै धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ यो भिडियोलाई, धेरैले हेर्दै हुनुहुन्छ। अब रबि लामिछानेको केस भनेपछि अझ धेरैको ध्यान आकर्षण हुन्छ र यो भिडियो धेरैजनाले हेर्दै हुनुहुन्छ। अब उहाँहरूलाई तपाईँ अन्त्यमा जाँदा जाँदै के भन्न चाहन्छु अथवा रबि लामिछानेको बारेमा अन्त्यमा तपाईँले?
अब यस्तो छ, रबि लामिछानेजीको म ठुलो, म पनि शुभचिन्तक।
हजुर
उहाँले हाम्रो नेपाली चेलीहरूलाई उद्धार गरेको देख्दा, सरकार पुग्नुपर्ने ठाउँमा रबि लामिछाने पुगेको देख्दा, दिनरात नभनिकन काम गरेको देख्दा म साह्रै खुसी छु।
हजुर
रबि लामिछानेजीप्रति मेरो सम्मान छ।
हजुर
तर उनको व्यक्तिगत, उनले हामीलाई लुकाएर केही नराम्रो गरेका छन्, के छन्, त्यो अनुसन्धानको पाटो हो, उनको व्यक्तिगत पाटो हो, त्यतातिर हामी नजाउँ होइन।
हजुर हजुर
अब एउटा कुरा चाहिँ म के भन्न चाहन्छु, अहिले ग्रहको प्रभाव रबि लामिछानेप्रति अझै पनि अनुकूल छैन। उनको परिवारमा कसैलाई के प्रब्लमेटिक सिचुएसन आउन सक्छ। अहिले खर्चको घरमा, खर्चको घरबाट ऋणको घरमा हेरेको छ, उनको ऋण बढ्ने, ऋणको टेन्सन्समा, ऋणको टेन्सन्स उनले खेप्नु पर्ने, अनि खर्च बढ्ने अथवा उनलाई टेन्सन्स बढ्ने, हस्पिटलाइजेसन्सको खर्चहरू बढ्ने, उपचार खर्चहरू बढ्नुपर्ने, आफन्तमा कसैलाई केही नेगेटिभ पार्टीहरू हुन सक्ने स्थिति हुन सक्छ। त्यो कारणले गर्दा ग्रह अहिले उहाँलाई यो अहिले रिजल्ट, अहिलेको यो घटनाको रिजल्ट उहाँलाई पोजिटिभ नेगेटिभ त्यो अनुसन्धानले जनाउँछ। तर उहाँको कष्ट कटिसकेको स्थिति छैन। त्यसको लागि चाहिँ उहाँलाई अझै पनि सजग रहन र उहाँको परिवारलाई अझ पनि सजग रहनलाई म रिक्वेस्ट गर्न चाहन्छु।
हजुर।
बाँकी कुरा चाहिँ एउटा सफा निश्चल कञ्चन पानी जस्तै उहाँ सफा भएर निस्किनु होला होइन। सबै नेपालीहरूको मन हर्षित बनाइदिनु होला र न्याय अनुसन्धान गर्ने हाम्रो निर्णायक मण्डलहरू र अनुसन्धानकर्ताहरूमा पनि मनमा हरि राखेर, प्रहरी भन्छ नि, मनमा हरि राखेर अनुसन्धान गरिदिनु होला। 3 करोड नेपाली जनताको आशा र अनुसन्धानको प्रतिको विश्वास तपाईँहरूमै अडिएको छ, त्यो गरिदिनु होला। म चाहिँ सकारात्मक छु, तर सकारात्मक छु भन्दै गर्दाखेरि हामी एउटा ज्योतिषीले कहिले पनि भावुकतामा आउनु हुँदैन। उहाँको ग्रह अहिले नेगेटिभै छ, नेगेटिभ कष्ट अझ पनि छ।
अलिकति उहाँलाई सचेत हुनलाई आग्रह गर्दै अहिलेको परिस्थितिबाट हामी धैर्यताका साथ अगाडि बढौँ होइन, र आफ्नो धैर्यता नगुमाउँ।
हजुर
आवेशमा आएर सामाजिक के अरे हाम्रो छ नि के अरे फेसबुकहरू सामाजिक सञ्जालहरूको दुरुपयोग नगरौँ, सबैको सम्मान गरौँ। पुडासैनी परिवार, शालिग्राम पुडासैनी नेपालको एउटा असल पत्रकार, निडर पत्रकारप्रति म समवेदना प्रकट गर्दै उहाँहरूको प्रति, उहाँहरूको परिवारप्रति धैर्य धारण गर्न सक्नुहुनुहोस् म त्यो भन्दै सबै संयम भएर अगाडि बढौँ, धैर्यता भएर अगाडि बढौँ र केही समय धैर्यताका साथ अब निर्णय के आउँछ त्यो हेरौँ।
हजुर।
तर रबि लामिछानेजीको कष्ट भने अझै कटिसकेको स्थिति छैन। यसमा उहाँले अब फ्यामिलीहरूले केही प्लानेटरी ट्रिटमेन्टहरू अगाडि बढाएर जानुहुन्छ, आफ्नो ठाउँमा छ। तर रबि लामिछानेजीको ग्रह बलियो हुँदा हुँदै पनि उहाँले केही कष्ट पाउने योग चाहिँ छ।
भनेपछि अबको जुन अबको भविष्य चाहिँ तपाईँले
केही समयको लागि चाहिँ उहाँले आफूलाई अझै पनि संयम भएर हिँड्नुपर्ने स्थिति चाहिँ छ र सचेत भएर हिँड्नुपर्ने स्थिति चाहिँ छ।
हजुर
आगामी दिनहरू उनको ग्रह लग्नेश बलियो छ, विपरीत राज्यको सूर्य ठिक छ, तर ग्रह मङ्गल शत्रु सूर्यको स्थिति अलिकति नेगेटिभ राम्रो भए तापनि, नेगेटिभ स्थितिमा रहे तापनि त्यसले अलिकति कष्ट चाहिँ दिन्छ। त्यसमा चाहिँ आफूलाई केही जोगाएर सचेत भएर हिँड्नु होला भन्दै म यही भन्न चाहन्छु।
हुन्छ, अब तपाईँलाई धेरै धेरै धन्यवाद होइन। तपाईँले धेरै अगाडि नै यसरी रबि लामिछानेको फोटो हालेरै चाहिँ अर्जुन छेत्रीले भन्दा धेरै अगाडि नै तपाईँले हालिसक्नु भएको थियो होइन।
मैले अगाडि हालेको थिएँ, तर मिडियामा अब आइराख्ने इच्छा त्यति लाग्दैन भन्दा भन्दै पनि मेरो इन्टरभ्यू चाहिँ आइरहेको छ होइन।
हजुर
ठिकै छ, अब त्यो मैले हालिदिएँ। म चाहन्छु निर्दोष मान्छे नफसोस्, न्याय अहिले पनि जीवित रहोस्।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
हुन्छ दर्शक पनि तपाईँहरूलाई कस्तो लाग्छ चाहिँ अब उहाँको भनाइअनुसारले अथवा तपाईँको मनमा के खेलिराखेको छ त्यो सबै कमेन्ट गर्नुहोला भन्छौँ हामी। भिडियोमा लाइकको कमी नहोस्, जति सक्दो कमेन्ट गर्नुहोला मनमा लागेका कुराहरू भन्छौँ। र जाँदा जाँदै अब हरेक अपडेटहरू तपाईँहरूलाई दिनेछौँ। रबि लामिछाने जस्तो पुडासैनी प्रकरणको हरेक चाहिँ अब आउने अपडेटहरू दिँदै जानेछौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिचिदिनु हुन म अनुरोध गर्दै अहिलेको लागि तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ।
धन्यवाद।
हस्त नमस्कार, हाम्रो च्यानल हेर्दै गर्नुहोला।